हामी हिजो मात्रै पनि एउटा चारवटा जिल्लाका प्रमुख जिल्लाधिकारी र प्रदेश स्थित सुरक्षा निकायका प्रमुखहरू इलाम, झापा, मोरङ, सुनसरी र नेपाली सेनाका प्रधानपति जर्नेल, त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धानका प्रमुखहरूसहित माननीय मुख्यमन्त्रीको अध्यक्षतामा हामी एउटा बैठक बस्यौँ। प्रमुख सचिव पनि हुनुहुन्थ्यो, म पनि थिएँ। र हामीले चैत्र 15 गते नै नेपाल भारतका बीचमा रहेको खुल्ला सीमाको माध्यमबाट यो बीचमा आउन सक्ने र लकडाउन खुलेपछि वा दुई देशको बीचमा सहमति भएर आफ्ना नागरिकलाई आफ्नो मुलुकमा लाने सहमति भइसकेपछि हामी कहाँमा ठुलो समस्याहरू आउन सक्छ भन्ने हिसाबले हामीले पूर्व सूचनाका आधारमा हाम्रो अध्ययन अनुसन्धानले देखाएको थियो र त्यसको आधारमा हामीले यसको पूर्व तयारीका लागि जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायलाई हामीले निर्देशन दिएका थियौँ कि आफ्नो आफ्नो प्रदेशमा आफ्नो आफ्नो जिल्ला भएर यस प्रदेशभित्र र यो प्रदेशको अन्य प्रदेशमा जाने नागरिकहरूको कति सङ्ख्यामा आउन सक्छ, त्यसको लागि आउनेलाई होल्ड गर्ने, क्वारेन्टाइन राख्ने, स्वास्थ्य जाँच गर्ने र उनीहरूलाई पठाउनेको बारेमा तयारी गर्न भनेर हामीले 1.5 महिना अघि नै निर्देशन दिएका थियौँ। त्यसको आधारमा वैशाखबाट काम प्रारम्भ भएको थियो। हामीले केही साधन स्रोत इलाम, झापा, मोरङ, सुनसरीलाई पठाइदियौँ र सङ्घीय सरकारले पनि यसै बिचमा प्रमुख जिल्ला अधिकारीहरूलाई 25,000 मान्छे आउन सक्छन्, तयारी गर्नु, होल्डिङ एरिया र चाहिँ क्वारेन्टाइन बनाउनु भनेर भन्यो भन्ने हामीले सूचना प्राप्त गऱ्यौँ। यसको आधारमा हामीले यो कामको कोअर्डिनेसन गर्दै थियौँ। गर्दै गर्दा अहिले चाहिँ हामीसित करिब 30,000 मान्छेहरू आउन सक्छन् भन्ने सूचना आएको छ र नेपाल भारतका बिचमा कुराकानी भइरहेको छ। अहिले अनौपचारिक रूपमा जाने आउने छ नै, तर औपचारिक रूपमा चाहिँ कुराकानी भएर बाटो खुलेपछि आउने मान्छेलाई कुन कुन नाकाबाट भित्र्याउने, कति मान्छेहरू आउन सक्छन्, आएको मान्छेलाई फर्स्टमा कहाँ होल्ड गर्ने, उनीहरूको स्वास्थ्य अवस्थाको स्क्रिनिङ कसरी गर्ने, गरिसकेपछि उनीहरूको स्वास्थ्य परीक्षणको लागि, ल्याब परीक्षणको लागि हामीले कस्तो व्यवस्थापन गर्न सक्छौँ, कुन ठाउँमा हामीले क्वारेन्टाइन राख्ने वा सङ्क्रमितलाई कता लैजाने आइसोलेटेड र अस्पतालतर्फ, र थप बाहिरी प्रदेशको मान्छेलाई कसरी पठाउने र यो प्रदेशभित्रका मान्छेहरूलाई कसरी जिल्लातिर पठाउने भन्ने बारेमा हामीले आवश्यक तयारी गर्न तयारीका साथ विभागीय निर्णयहरू गरेर पठाएका थियौँ। त्यसको आधारमा प्रमुख जिल्ला अधिकारीहरूले लगभग तयारी पुरा भएको र फर्स्ट फेजमा आउनेका लागि सबैले तयारी पुरा भइसकेपछि अब हामी सरकारले अनुमति दियो भने ल्याउन सक्छौँ भन्ने कुरा भएको छ। त्यस्तै नेपालतर्फबाट भारत जाने पनि हामी कहाँमा अहिलेसम्म करिब करिब 25,000 मान्छेहरूको आकलन थियो। झापामा चाहिँ झापा, मोरङ, सुनसरीमा इँटा, प्लाई, भेनियर लगायतका उद्योगहरूमा काम गर्ने भारतीय मजदुरहरू जो भारततर्फ जानुपर्ने थियो उहाँहरूको पनि हामीले आँकडा राखेका छौँ र त्यसलाई पनि जान दिने कुरामा अनौपचारिक ढङ्गले जाने आउने भइरहेको थियो केही दिनदेखि। यसलाई औपचारिक गर्नको लागि हामीले तयारी पुरा गरेका छौँ। अब सबै मान्छेहरू आउने क्रम सुरु हुनेछ। आइसकेपछि हामी उहाँहरूलाई स्क्रिनिङ गर्नेछौँ। सम्भावित सङ्क्रमित मान्छेहरूलाई हामी आइसोलेटतर्फ लानेछौँ र ल्याब परीक्षणको व्यवस्थापन गर्नेछौँ। कुनै पनि सङ्क्रमण नदेखिएको चाहिँ मान्छे, स्वास्थ्य मान्छेको हकमा हामीले उहाँहरूलाई क्वारेन्टाइन राख्नको लागि सम्बन्धित जिल्लातर्फ पठाउने वा सम्बन्धित प्रदेशतिर पठाउनको लागि आवश्यक व्यवस्थापन गर्न भनेर गरेका छौँ। यसका लागि चाहिने सम्पूर्ण तयारीहरू पुरा भएको छ र यो काम आजभोलिबाट प्रारम्भ हुन्छ।
हस्, thank you.